सम्पूर्णमा राधे राधे, जय श्रीमन्नारायण। भक्तजनहरू, के तपाईहरूको पनि यदि कुण्डलीमा अथवा ज्योतिषीजीसँग हेराउँदाखेरि जन्म कुण्डलीमा सूर्य ग्रह अथवा पिङ्गलाको दशा चलिरहेको छ र सूर्य ग्रह कमजोर भएको भएर बलवान बनाउनु भन्नुहुन्छ भने सूर्य ग्रह सम्बन्धी यो उपाय अवश्य हजुरहरूले गर्नुहोला र यो उपाय गर्नाले सूर्य ग्रहको कृपा हुनेछ र पिङ्गला पनि कृपा भएर हजुरको जीवनमा शान्ति र मङ्गल हुनेछ। यदि हजुरहरूलाई आफ्नो सूर्य ग्रहलाई र पिङ्गला दशाको नकारात्मक प्रभावलाई कम गर्न छ, शान्त गर्न छ भने हजुरहरूले आफूभन्दा मान्यजनहरू, आफूभन्दा उच्च वर्गका जनहरूको मान सम्मान सदा सर्वदा गर्नुपर्छ भने आफ्नो पितासँग सदा सर्वदा राम्रो सम्बन्ध बनाउनु पर्छ। त्यस्तै गरी पितातुल्य जनहरूसँग, किनकि सूर्य र पिङ्गला ग्रह भनेको पिताको कारक ग्रह हो र हजुरहरूले केही वस्तुहरू पनि दान गर्न सक्नुहुन्छ, जस्तै मणि, गहुँ, सक्खर, बाछा सहितको गाई, कमलको फुल, रातो चन्दन। हजुरहरूले निधारमा नित्य रातो चन्दन धारण गर्नुभयो भने पनि हजुरहरूको सूर्य ग्रहको नकारात्मक प्रभाव शान्त हुनेछ, कृपा प्राप्त हुनेछ। त्यस्तै रातो कपडा आइतबारको दिनमा धारण गर्नुभयो भने पनि, सुन पनि धारण गर्नुभयो भने अथवा सुनको दान गर्नुभयो भने, रातो चन्दन, रातो कपडा धारण र दान गर्नाले पनि, साथै तामा, केसरी, मुगा, दक्षिणा र सूर्यनारायण भगवानको मन्त्र ओम सूर्याय नमः अथवा ओम घृणिः सूर्याय नमः यस मन्त्रको 7000 जप गर्नाले सूर्य ग्रह शान्त हुनसँगै पिङ्गला ग्रहको पनि दशा शान्त हुनेछ र हजुरको जीवनमा सकारात्मक प्रभाव हजुरहरूले देख्न सक्नुहुनेछ। साथै रत्नमा माणिक्य पनि लगाउनु भयो भने हजुरहरूको सूर्य ग्रह र पिङ्गला नकारात्मक प्रभाव शान्त हुनेछ। यदि हजुरहरूलाई यो जानकारी राम्रो लाग्यो भने यस्तै ज्ञानमूलक र शास्त्रमूलक तथा धर्ममूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस् र अन्य केही जिज्ञासा छ भने कमेन्टमा अवश्य पनि भन्न नबिर्सिनुहोला। आजको लागि यति नै। राधे राधे, जय श्रीमन्नारायण।